नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम लाइभ सो लाइभ प्रसारण गरिरहेका छौँ। यहाँ सबैजनाले यदि मेगा टेलिभिजन हेर्नुभएको छैन भने प्लिज मेगा टेलिभिजन हेर्नका लागि म अनुरोध गर्न चाहन्छु। साथै हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। जसरी हावा हुरी आयो, त्यो हुरीले यहाँ कति मानवीय क्षति र यहाँको भौतिक क्षति गरेको छ, सबै प्रत्यक्ष हामी प्रसारणमा तपाईँहरूलाई देखाउनेछौँ। यहाँको घर जसरी भत्किएको यो अवस्था छ, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ एकजना आमा हुनुहुन्छ, आमा रोइरहनु भएको अवस्था थियो र यहाँ भनिरहनु भएको छ भएको यो सामान प्रत्यक्ष तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सामानहरू भिजेको अवस्थामा छ, खानेकुराहरू सबै यहाँका जति पनि परिवारहरू अस्तव्यस्त अवस्थामा हुनुहुन्छ। निकै नै दर्दनाक यो घटना घटेको छ। अचानक आएको यो हावाहुन्डरीले जसरी तराईमा अस्तव्यस्त बनाएको थियो, त्यस्तै नै यहाँको अवस्था पनि त्यस्तै छ। सबै केरा बारीहरू पनि लडेको अवस्था तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँको घर हो भत्किएको?
नै हजुर,
केराबारी तपाईँको हो? हजुर, 15 महिना योभन्दा अगाडि गर्नुभएको थिएन, यो पहिलो पटक गर्नुभएको हो।
पहिलो पटक त योभन्दा पनि अगाडि गरे हो, यो पहिलो पटक नयाँ बिउ लिएर लगाए हो, फुलबारीबाट लिएर लगाए हो।
यो
यो पनि
लगभग तपाईँले यो जुन सुरुवातमा लगानी गर्नुभयो, कति जति खर्चमा लगानी गर्नुभएको थियो?
करिब करिब 50,000 खर्च भइसकेको छ मेरो।
सुरुमा 50,000 गर्नुभएको थियो र यसभन्दा अगाडि पनि तपाईँले यो चाहिँ गर्दै आउनुभयो, केराको जुन व्यापार गर्दै आउनुभएको थियो।
गर्दै आएको थिएँ। हजुर, अलिअलि गर्दै थिएँ,
भनेपछि यो वर्ष चाहिँ तपाईँलाई ठुलो दशाले घेरेको जस्तै भयो होइन? यति धेरै तपाईँको क्षति भयो, सबै एउटा पनि बोट नरहेर सबै ध्वस्तै भयो होइन?
सबै ध्वस्तै भएछ।
हजुर, के आग्रह गर्न चाहनुहुन्छ सरकार समक्ष र तपाईँको यहाँ सरकारी निकायलाई केही आग्रह गर्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अब सरकारले केही हामीलाई राहत दिइदिनु पर्यो होइन। हाम्रो केटाकेटी पाल्नलाई गरिएको चिज हो, अलिकता हामीले राहत पाउनु पर्यो, कुन तरिकाबाट हुन्छ, कसरी हुन्छ भन्न चाहन्छु म।
जे होस्, तपाईँको लगभग 50,000 लागतको यो क्षति भयो यहाँ खेती होइन, अन्य आफ्नो मेहनत र यति ठुलो बिरुवा बनाउँदा त अब आफ्नो हजुर,
त्यो जोडिएको छैन, त्यो लगानी मात्रै लगाइयो, आफ्नो मेहनत र ऊ केही जोडिएको छैन त्यसमा।
घरमा के के क्षति भयो तपाईँको?
घरमा उही सबै कपडाहरू त्यस्तै छन्, ध्वस्त भयो,
जस्तो अहिले हाम्रो एउटा आमाको घरमा हेऱ्यौँ त्यस्तै नै त्यही अवस्था हो।
त्यही अवस्था हो सर।
अन्य लगभग यहाँ गाउँमा कतिवटा घर जति तपाईँको यसरी उड्या छ?
यहाँ हाम्रै यहाँमा 15-20 घर जति उडेको छ।
15-20 भनेपछि यहाँ मानवीय क्षति कतिको भयो?
मानवीय क्षति कसैकोमा भएको छैन।
मानवीय कसैको भएको छैन?
हामी राति पनि गयौँ, सबै घुम्यौँ, मानवीय क्षति भएको छैन।
हजुर, मानवीय क्षति भएको छैन। दर्शकबिन, तपाईँले बुझिसक्नुभयो यो जुन एरिया छ, के अरे यो ठाउँको नाम भनिदिनुहोस् त।
गोनपा 8, जमुना नगर, कैलाली।
गोनापा 8 जमुना नगर कैलालीमा छौँ र यहाँको घटनाको बारेमा तपाईँहरूलाई प्रत्यक्ष हामीले स्थलगत रिपोर्टिङबाट प्रसारण गऱ्यौँ। यहाँ 20 घरको क्षति भएको छ, सबै घरको छतहरू उडेको, खान बस्न जति अवस्था छ सबै नरहेको र उहाँहरू एकदम दुःखद अवस्थामा हुनुहुन्छ। उहाँहरूले लगाएको बाली शुद्ध यो अवस्थामा छ भने सरकारी निकायले अवश्य पनि ध्यान दिनुपर्छ। र अहिलेसम्म सरकारी कुनै निकाय तपाईँ समक्ष आउनु भएको छ कि छैन?
अहिलेसम्म कोही आएको छैन,
र तपाईँहरू वडा कार्यालय त्यहाँ गएर भन्नु भएन, केही भन्नु भएन?
अहिलेसम्म भनिएको छैन सर। अगाडि यो त्यो आमाको भन्नुभएको छैन, त्यही छाना बनाउनतिर लाग्यौँ।
ए भनेपछि अहिले चाहिँ तपाईँहरूलाई त्यता जाने भन्दा पनि आफ्नो बास स्थानलाई कसरी राख्ने र बेलुका फेरि पूर्ण कसरी तपाईँहरूको जीविका उपार्जन गर्नका लागि, सुरक्षित हुनका लागि अहिले तपाईँहरू यसैमा लागिरहनु भएको छ, व्यस्त हुनुहुन्छ।
कसरी बस्न सक्यो,
तर पनि तपाईँले जिताउनु भएका जनप्रतिनिधिहरू यहाँ आएर के भएको छ, कस्तो भएको छ भनेर सान्त्वना सोध्न कोही पनि आउनु भएन।
कोही पनि आएको छैन,
सहयोग त टाढाको कुरा हो, कोही पनि आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन।
दर्शकबिन, तपाईँ बुझिसक्नुभयो यति धेरै यहाँ नोक्सान भएको छ। हामी काठमाडौँबाट यहाँसम्म आइसक्यौँ, यति आँधी तुफानसँग लड्दै भए पनि यहाँ आइसक्यौँ। तर यहाँका जनप्रतिनिधिहरू भोट माग्न मात्रै आउनुहुन्छ, तर यस्तो अवस्थामा आउनु हुँदैन। यहाँ हेरिसक्नुभयो तपाईँले। र उहाँहरूलाई सहयोग त टाढाको कुरा भयो, तर यहाँ आएर उहाँहरूलाई सान्त्वना शुद्ध दिनुभएको छैन भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ कति निष्ठुरी हुनुहुन्छ उहाँहरू। उहाँहरूले दिएको करबाट चलिरहनु भएको छ, मोज मस्ती गरिरहनु भएको छ, कुर्सीमा बसिरहनु भएको छ, तर एकपटक पनि आएर दुःखमा परेका आफ्ना जनता, आफ्ना मित्र दाजुभाइ दिदीबहिनी आमा बुवा कसैलाई सोध्नु भएको छैन भने यहाँको अवस्था तपाईँलाई मैले प्रत्यक्ष उहाँकै मुखबाट सुनाइसकेको छु। प्रत्येक ठाउँको स्थलगत रिपोर्टिङ हामी प्रत्यक्ष यसरी नै प्रसारण गर्नेछौँ र केही समयका लागि ब्रेक लिन चाहन्छु, किनभने हामी पूर्ण फेरि अर्को घटनास्थलमा जाँदैछौँ र यहाँको उहाँहरूको गुनासो मैले जस्ताको तस्तै पेश गरेँ। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। साथसाथै 7 नम्बर प्रदेश ट्राफिक कार्यालयमा आएको छु। अतेरियामा प्रदेश ट्राफिक छ, यहाँको कार्यालय छ, यहाँको पनि अवस्था त्यस्तै छ। तपाईँ हेर्न सक्नुहुन्छ, जब ट्राफिक प्रहरी कार्यालयकै यस्तो अवस्था छ भने अन्य ठाउँमा कस्तो होला। यहाँहरूलाई मैले बारम्बार ठाउँ ठाउँको रिपोर्टिङ पेश गरिरहेको छु, स्थलगत रिपोर्टिङमा छु। प्रदेश नम्बर 7 को यो ट्राफिक कार्यालयमा छु। अहिले तपाईँहरूलाई यहाँको विवरणहरू देखाइरहेको छु। यहाँ पुरै पानीले भिजेको छ। उहाँहरू बस्ने जुन टेबलहरू, कुर्सीहरू, सोफाहरू तपाईँ हेर्न सक्नुहुन्छ। उहाँहरू सुत्ने बिस्ताराहरू सबैको अवस्था हेर्न सक्नुहुन्छ र यहाँका कागजपत्रहरू पनि भिजेको अवस्था हामीले हेर्न सक्छौँ। यहाँ धेरै कुराहरूको अस्तव्यस्त अवस्था भएको छ। यहाँको टिनहरू पनि उडेको अवस्था छ। यहाँभित्र हामी देखाउन चाहन्छौँ यहाँका ट्राफिक प्रमुख जो बस्ने जुन निवास हो, यहाँभित्रको यो अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। अवश्य पनि यो सरकारको ध्यान यसमा छिटै जानेछ र अहिलेसम्म धेरै धेरै गाउँका गाउँवासीहरू, यहाँका स्थानीयहरू धेरै नै दुःखद अवस्थामा हुनुहुन्छ र सरकारी निकायले अहिलेसम्म नहेरेको अवस्था छ भनेर धेरैजनाले आक्रोश गरिरहनु भएको छ, दुःखद गुनासो गरिरहनु भएको छ र हामीले प्रत्यक्ष उहाँहरूका कुराकानी पनि राखिरहेका छौँ। साथसाथै तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँ सबै हामी यहाँको विवरण हामी देखाउनेछौँ, यहाँको अवस्था देखाउनेछौँ। प्रत्यक्ष स्थलगत रिपोर्टिङबाट हामीले पेश गरिरहेका छौँ। यो कार्यालय प्रमुखज्यूको अफिस हो। यहाँभित्रको यो वातावरण हामी देखाउन चाहन्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ सबै चिज भिजेको अवस्थामा छ। यहाँ सबै पानी चुहेर माथिको टिन उडाइसकेको अवस्थामा छ र यहाँ उडाइसकेपछि बर्सातका कारणले गर्दा यहाँ सबै भिजेको अवस्था थियो। अहिले चाहिँ उहाँहरूले सबै सामानहरू बाहिर राखिसकेपछि यहाँको अवस्था एकदमै नाजुक देखिएको छ। हामी हेर्न सक्छौँ। प्रत्यक्ष तपाईँहरूलाई मैले अतेरिया प्रदेश नम्बर 7 को ट्राफिक कार्यालयबाट मैले प्रसारण गरिरहेको छु। यहाँको अवस्था मैले देखाइरहेको छु। यहाँ सबैजनाले बुझ्नुभयो, अवश्य पनि हेर्नुभयो। ट्राफिक कार्यालयको यो अवस्था छ भने यहाँका आम जनताको अवस्था कस्तो होला। छिटोभन्दा छिटो सरकारले यस कुरालाई ध्यान दिनुपर्छ र उहाँहरूलाई सक्दो सुविधा दियोस्, म यही नै भन्न चाहन्छु। र यहाँको गुनासो यहाँका प्रमुखज्यूसँगको कुराकानी पनि म जोड्न चाहन्छु। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु र प्रदेश नम्बर 7 को ट्राफिक प्रहरी कार्यालय यो अतेरियामा छु। यहाँका प्रमुखज्यूसँग कुराकानी गर्न गइरहेको छु। उहाँ पनि आफै स्वयं यो कपडा लत्ताहरू यहाँ सुकाइरहेको अवस्थामा हुनुहुन्थ्यो र उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो केदार रजौरे, यहाँको प्रहरी उपरीक्षक इन्चार्ज।
के छ सर, राति लगभग यो घटना कति बजेतिर घटेको थियो?
यो हाम्रो हिजो 8 बजीतिरको घटना हो। म चाहिँ हिजो सचेतना कार्यक्रमको लागि डोटी र अछामको दुईवटा जिल्लामा कार्यक्रम थियो, हाम्रो ट्राफिक सचेतना कार्यक्रम, त्यसको लागि गएको थिएँ। राति 8 बजीको घटना भएपछि फेरि उताको कार्यक्रमहरू क्यान्सल गरेर म आज बिहान फेरि बिहानै त्यहाँबाट हिँडेर यहाँ 10 बजीतिर आइपुगेँ। यहाँ हेर्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो, यो माथिको हाम्रो सबै छतहरू, उता यो हाम्रो टोयलेटहरूका छतहरू, ब्यारेकहरू सब गएको छ र भित्रका सामानहरू पनि हिजो सबै यो भिजाएको थियो। यो सबै अहिले बिहान हामीले सुकाइरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ यिनीहरू।
हजुर हजुर
अनि माथि पनि हाम्रा खाटहरू, कार्पेटहरू सब बाहिर निकालिरहेका छौँ। हाम्रो टिभी के अरे यो वाइफाई पनि अहिले छैन, विद्युत त हुने कुरै नै भएन। र बजारमा पनि धेरै पोलहरू ध्वस्त भएको छन्, तारहरू झरिरहेको छ, रुखहरू ढलिरहेका छन्।
हजुर, यहाँ
हाम्रै पनि यो आँगनमा रुखहरू ढलेको तपाईँहरूले खिच्नुभयो। यस्तो छ अवस्था।
एकदमै तपाईँको निवास पनि हामीले हेऱ्यौँ, तपाईँ सुत्ने जुन वासस्थान छ त्यहाँ पनि पुरै तपाईँ यदि हिजो त्यहाँ हुनुभएको भए तपाईँ पनि घाइते हुने अवस्था देखियो
हजुर, यहाँ बाहिर पक्कै पनि हामी निक्लिन्थ्यौँ, त्यो टिनहरू उडाउँदाखेरि चाहिँ त्यहाँ भएको भए हुन सक्थ्यो भन्ने एउटा कुरा भयो।
सुतेको अवस्थामा होइन।
हजुर हजुर,
जे होस् तपाईँ हुनुहुन्थेन हिजो चाहिँ।
म हिजो चाहिँ बाहिर कार्यक्रमको लागि बाहिर गएको हुनाले हिजो यहाँ थिएन, तर हाम्रो स्टाफहरू सबै थिए यहाँ।
हजुर,
र त्यही हावाहुरीकै सन्दर्भमा चाहिँ जोगाउने प्रयत्न त गरेँ, अब केही जोगाइयो, केही चाहिँ यस्तै छ।
के छ सर, बाहिरको विवरण कतिको बुझ्नु भएको छ? अहिले यहीँ नै व्यस्त हुनुहुन्छ कि बाहिर कस्तो
बाहिरतिर हामी गएर एकचोटि हेरेका थियौँ र अहिले बिहान आउँदै क्रममा मैले सर एकपटक हेरेको थिएँ। त्यहाँ बाहिर चाहिँ पोलहरू रुखहरू सब ध्वस्त छ। यस्ता साना पहिला पुराना घरका टिनले गरेका घरहरू पनि उडाएका छन् र फुसका घरहरू त झन् उड्ने नै भए। र यो अहिले विद्युतको र यो सञ्चारको चाहिँ अलिकति उ छ, खालि यो फोनभरि कन्ट्याक्टमा छौँ हामी, फोनहरू मोबाइलहरू लागिरहेछन्।
जस्तो सर यो प्रदेश नम्बर 7 को ट्राफिक कार्यालय हो यो होइन, त्यो कारणले गर्दाखेरि त यहाँ धेरै कागजपत्रहरू पनि होला भित्र होइन, त्यो कस्तो छ अहिले, सुरक्षित नै छ कि छैन? यो दर्शकहरूलाई पनि अलिकति आम जनताहरूलाई पनि यो विषयमा चासो हुनसक्छ, भोलिको दिनमा फेरि यो पेपरहरू हरायो अन्य कुराहरू आउन सक्छ होइन, त्यो पनि अलिकति स्पष्ट गरिदिनुहोस् न, के छ अवस्था?
यो हामीले कागजहरू पत्रहरू चाहिँ सुरक्षित गरिसकेका छौँ। यद्यपि हाम्रो टेक्निकल साइडहरू चाहिँ यो सेटहरूको भयो अनि यो वायरलेस भन्नाले हाम्रा सेट कन्ट्याक्टहरू भए अनि यो वाइफाईहरू भयो, यिनीहरू चाहिँ फाइबरहरू यो सबै तोडिएको छ। खालि मोबाइलको कनेक्टिभिटी छ, अरू चाहिँ कम्प्युटरहरू अब चल्ने कुरा भएन, न विद्युतले चल्ने भयो न चाहिँ इन्टरनेटले चल्ने भयो। अरू कागजपत्र चाहिँ सुरक्षित छ, यहाँ केही फरक पर्दैन।
जे होस्, सम्पूर्ण दर्शकलाई यो भन्न चाहनुहुन्छ, कसैको गाडी बाइक अन्य होला यहाँ गाडीहरूको यत्रो अब प्रदेश नम्बर 7 को जुन यो ट्राफिक कार्यालय भएपछि त धेरै कुराहरू होला यहाँ होइन, सुरक्षित छ उहाँहरूलाई यो भन्न चाहनुहुन्छ।
अहिले हामीले हाम्रो कागजपत्रहरू हामी सुरक्षित राखेका छौँ, सुरक्षित राख्न सफल भएको छौँ। ब्यारेक सिस्टम भएको हुनाले हाम्रो बसाइको अब के हुने हो भन्ने मात्रै, अब कतै एडजस्ट अफिसकै कोठाहरूमा चाहिँ एडजस्ट गर्नु पर्ला, तर ब्यारेक सिस्टममा र टोयलेट सिस्टमहरू चाहिँ अलिकति अप्ठ्यारै छ। अब हेरौँ नगरपालिकातिरबाट अथवा स्थानीयतिरबाट कता हुन्छ। स्थानीयहरू पनि सबै आफ्नै पीडामा हुनुहुन्छ हुन त, तर अब यस
स्थानीय भन्दा पनि तपाईँले प्रहरी सङ्गठन लगायत सरकार समक्ष पहल गर्नु पर्यो र यो छिटोभन्दा छिटो यहाँ, किनभने होइन यो प्रदेश नम्बर 7 को एउटा मेन ठाउँ हो होइन, यहाँ धेरै चिजहरू सुरक्षित राख्नुपर्ने हुन्छ। त्यो अवस्थाले गर्दाखेरि छिटोभन्दा छिटो यसको निर्माणका लागि चाहिँ छिटो पहल गर्नु पर्यो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिले अन्तिममा चाहिँ अब हाम्रो 3 बजे नगरपालिकामा मिटिङ छ, पठाउँछौँ, त्यहाँ हामीहरू भाग लिन्छौँ। त्यहाँ विपद व्यवस्थापन सम्बन्धी केही न केही निकासहरू निक्लेला र अब यो प्रदेशको प्रदेश सरकार भयो अनि त्यसपछि जिल्लाका सम्बन्धित निकायहरूबाट पनि केही सहयोग होला। हामी पनि अब आफ्नो जन श्रमदानले चाहिँ के के गर्न सक्छौँ त्यो चाहिँ गर्ने तर्खरमा छौँ अब।
एकदमै अवश्य पनि thank you so much तपाईँसँगको कुराकानी। अहिले त्यसै पनि यहाँको दुःखद अवस्था देखेर अलिकति दुखित छौँ हामी पनि, र तपाईँहरूको यो अवस्थालाई छिटोभन्दा छिटो सेभ गरेर जनताको सेवामा छिटो जोड्नका लागि म अनुरोध गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस् हस् हस्, धन्यवाद।
हस्।